चिनिया दस्तावेजमा त्यति बेला माओसेतुङले वर्गको विश्लेषण गर्दा लेखेका यी दुईटा शब्द बान्छ मिन्दी र बान फाङच्यान भन्ने शब्दलाई तेस्रो इन्टरनेसनल कम्युनिस्ट मुभमेन्ट जो कमिटर्न थियो त्यहाँ अङ्ग्रेजीमा यसलाई ट्रान्सलेसन गर्नुपर्ने भयो। त्यहाँ चाहिँ चाउ एनलाई यो उग्रवाद, त्यहाँभन्दा अगाडिका केही उग्रवादी यो उनीहरूको चाहिँ पतन भइसकेको स्थिति थियो। अब बडा गाह्रो पर्यो चाउ एनलाईलाई के भन्ने होला, के भनेर ट्रान्सलेसन गर्ने होला, किनभने यो कन्सेप्ट त रसियामा छैन, यो कन्सेप्ट त नेपालमा छैन। त्यो त उहाँहरूले आफ्नो खास समाजका वर्गीय विशेषता र चरित्रहरूबाट हो नि। वर्ग जहाँ पनि हुन्छ तर वर्ग विशेषता एकै नासको कहीँ पनि नहुन सक्छ। त्यसैले इन्डियामा भएको वर्गीय विशेषता वर्ग छ, त्यहाँ दुईटा वर्ग छ, तर त्यो वर्गको विशेषता इन्डियाको र हाम्रो नेपालकै नमिल्न सक्छ। त्यो वर्गको विशेषता हाम्रो सुदूरपश्चिम र पूर्वकै नमिल्न सक्छ। त्यहाँको जमिनदारी प्रथा र पूर्वको जमिनदारी प्रथा पृथक हुन सक्छ। त यसलाई हेर्दाखेरि उहाँलाई बडा गाह्रो भयो के अङ्ग्रेजीमा राख्ने होला। त्यसकारण उहाँले मिल्दोजुल्दो शब्द खोज्ने क्रममा उहाँले बान्छ मिन्दीलाई क्वासी कोलोनियलिजम अनि बान फाङ च्यानलाई क्वासी फ्युडलिजम भनेर ट्रान्सलेसन गर्नुभयो। तर उहाँका साथीहरूले चाउ एनलाईले यो ट्रान्सलेसन गर्दा धेरै साथीहरूले चित्त बुझाएन, किन क्वासी भने त उस्तै उस्तै हो, ओके, खच्चड र घोडा घोडा जस्तो हो, गधा र घोडा होइन, गधा बेग्लै हो घोडा बेग्लै हो, तर खच्चड चाहिँ अलिकति घोडा पनि हो भन्ने अर्थमा जाँदा यसले गलत सेन्स लान्छ। त्यसो भए के राख्ने त भन्दाखेरि एक्ज्याक्ट शब्द होइन, एक्ज्याक्ट शब्द हामीले हाम्रो वर्गको विश्लेषण चिनिया शब्दबाटै गर्नुपर्छ, तर बाहिर बुझ्नका लागि अलिकति त्यो लगभग लगभग बुझ्नको लागि यसलाई हामीले सेमी कोलोनियलिजम र सेमी फ्युडलिजम भनेर गर्न सक्छौँ भन्ने शब्द आयो। त्यही शब्द इन्डिया आइपुग्यो। त्यही शब्द इन्डिया आइपुग्दाखेरि भारतीयहरूले अर्ध उपनिवेशी र अर्ध सामन्ती भनेर गरे, त्यही नेपालभित्र प्रवेश गर्यो र यहाँ पनि त्यही भनियो। यो 2007 सालको कुरा थियो। आज हामी आर्टिफिसियल इन्टेलिजेन्सको अवस्थामा आइपुग्यौँ। वर्ग छन्, विशेषता परिवर्तन भएका छन्, तर आज पनि केही कम्युनिस्ट पार्टीहरूले त त्यसो भन्न छोड्या होला, तर केही साथीहरू त आज पनि विश्लेषण गर्दा के भन्नुहुन्छ, नेपाली समाज अर्ध उपनिवेशी र अर्ध सामन्ती नै हो। हामीले कहाँनिर सबैभन्दा ठुलो विश्लेषणमा चुक्यौँ र सही ढङ्गबाट नीति र कार्यक्रम बनाउन सकेनौँ भन्दाखेरि नेपाल स्वाधीन थियो, राष्ट्र स्वाधीन थियो, तर राज्य व्यवस्था र राष्ट्र एउटै होइन। तर यहाँ उपनिवेशवादले हाम्रा विश्वविद्यालय र हाम्रा चैतन्यजीहरू सबैलाई के पढायो भने राष्ट्र राज्यको कन्सेप्ट सिकायो। हाम्रो त पहिला राज्य अनि राष्ट्र हो नि त। त्यति बेला वैशालीको जनपद के थियो? राष्ट्र थियो, त्यो त राज्य थियो। हाम्रोमा आएको कन्सेप्ट राज्य राष्ट्रको कन्सेप्ट हो। त्यही कारण एलम्बरले पहिला राज्य व्यवस्था निर्माण गरे। गोपालाहरू र महिषपालाहरू केवल राष्ट्र मात्रै थिए, समूह मात्रै थियो, तर उनीहरूको सेना थिएन, उनीहरूको न्याय प्रणाली थिएन, उनीहरूको कानुनी व्यवस्था थिएन, सङ्गठित कृषि व्यवस्था थिएन। अनि त्यो सबैले गर्दाखेरि समूह एउटा थियो तर राज्य चाहिँ निर्माण भएको थिएन। त्यही कुरालाई के भन्दाखेरि एलम्बरले राज्यमा परिणत गरे। अब हाम्रो राज्य चाहिँ जहिले पनि विदेशीको निर्देशनमा चल्यो। राणा शासनमा पनि प्रधानमन्त्री चाहिँ विदेशीको इसारामा चल्यो। त्योभन्दा पछिल्लो र अहिलेसम्म पनि म त भुक्तभोगी छैन, कहिले कहिले मात्रै जाने हो। जेएन कमरेडलाई त सबै थाहा छ नि, विदेशीले कसरी निर्देशन गर्छन्, रका मान्छे कसरी कोठा कोठामा पुग्छन्, अनि त्यसपछि सिआइएले के गर्छन्, यो सबै कुरा त उहाँलाई त थाहा छ। भनेपछि अहिले तपाईँको 100वटा बाख्रा किन्नु पर्यो भने पनि कुनै व्यापारी भारतको सोर्स फोर्स लिएर आउँछ। अस्ति एकजना साथीले भन्नुभयो, अहिले भर्खरै भर्खरै 1-2 वर्ष अगाडिको गृहमन्त्रीलाई इन्सपेक्टरदेखि एसपीसम्म कसलाई कहाँ कहाँ लगिदिने भनेर कुनै एम्बेसीले पठाएको लिस्ट मलाई देखाउनु भयो भनेपछि इन्सपेक्टरसम्म सरुवा हुन्छ विदेशीले भनेर। राज्य प्रणाली कम्प्लिटली दखलभित्र छ अनि त्यो स्वतन्त्र छैन, तर हाम्रो राष्ट्र चाहिँ सधैँ स्वतन्त्र छ, जसको 3000। अनि त्यो स्वतन्त्र राष्ट्रलाई हामीले अर्ध उपनिवेशी भनेपछि हामीले हाम्रो इतिहासप्रति गौरव कहाँबाट गर्छ हाम्रो युवाले? त यो विश्लेषण गरिदिएको भएदेखि राष्ट्र चाहिँ स्वाधीन छ तर राज्य प्रणाली स्वाधीन छैन, उपनिवेशवादभित्र छ। त्यसकारण हाम्रो भूमि कहिले पनि उपनिवेश भएन, तर जनसङ्ख्या उपनिवेशमा आयो। किनभने घर घरबाट छाती छान्दै यो बाहुन लड्न सक्दैन, गुरुङ लड्न सक्छ, दलित लड्न सक्दैन भन्दै करिब करिब चौथो शताब्दीबाट सुरु भएको मङ्गोलियन सभ्यताको नजिक भएर आफूलाई मङ्गोल भन्छन्। पहिला उहाँहरू के भन्नुहुन्छ भने पहिला नाति जन्मियो अनि पछि हजुरबाबु जन्मियो भन्ने थ्योरीमा उहाँहरू हुनुहुन्छ। त्यसकारण अर्ध उपनिवेशको जुन विश्लेषण भयो हामीले त्यहीँनिर गल्ती गऱ्यौँ, आजसम्म त्यही छ। त्यसकारण यसबारेमा गहिरो विश्लेषण, बौद्धिक छलफल र हाम्रा यथार्थहरू, हाम्रा सामाजिक तत्त्वहरूलाई विश्लेषण नगरिकन हामी त्यो तत्त्व त्यो यथार्थमा पुग्न सक्दैनौँ। म के भन्दिनँ भने यो पूर्ण रूपमा गलत हो म भन्दिनँ, यो सत्य हो पनि म भन्दिनँ, तर हामीले खोजेको छैन, यो कुरो निश्चित हो। त्यसकारण यो बारेमा गहिरिएर हामीले अध्ययन नगरिकन प्रेमलजीले लेखेको किताब ठिक र बेठिक भन्ने छलफल यो अर्को चाहिँ के भन्दाखेरि अर्को एउटा यही गलत फलेसी, यो यसलाई चाहिँ त्यो कुतर्क भन्छ नि, कुतर्क हुन जान्छ। त्यसकारण म अहिले उहाँको किताबमा विश्लेषण गरेर बताउने पक्षमा छुइनँ। दुई, अब बान फानच्याङ भने के थियो त्यहाँ भन्दाखेरि हाम्रो जस्तो जमिनदारी थिएन चिनमा। हाम्रोमा जमिनदारले कम्प्लिटली कन्ट्रोल गरेको थियो, त्यसैले एउटा जमिनदार शासकको मातहतमा थियो, तर त्यहाँ चाहिँ वारलर्ड्सहरू थिए। वारलर्डले पुरै जमिन कब्जा गर्थ्यो र उसले कसैलाई पनि हाम्रो उदाहरणमा 10 बिघा खेती गर्न दिँदैन थियो, उसले आधा बिघा खेती गर्न दिन्थ्यो। यो लामो समयदेखि चलिआएको थियो। त्यसैले मिङ डाइनेस्टीमा एकपल्ट तोडियो, सोङ डाइनेस्टीमा एकचोटि तोडियो। मिङ डाइनेस्टीमा चङचुवाङ भन्ने एकजना प्राइम मिनिस्टरले वान विथ थ्योरी लिएर सबै जमिनदारी खतम गरेर यो रेशमको किरा पालेर उनले भयङ्कर धनी बनाए। मिङ डाइनेस्टी त संसारको सबैभन्दा डाइनेस्टी। त्यति बेला उतापट्टि सोङ डाइनेस्टीमा वाङ आन्सा भन्नेले यो अङ्ग्रेजीमा भन्दाखेरि ग्रिन स्प्राउटको थ्योरी, राज्यले किसानहरूलाई लोन दिएर इकोनोमीलाई स्टिमुलेट गर्न सक्छ भन्ने कुरा यो केन्सियन थ्योरी होइन। हामी कुइरेलाई मात्रै चिन्छौँ, हामी एसियाका विद्वानहरूको त नामै थाहा छैन। यो चाहिँ त्यो थ्योरी चाहिँ 11औँ शताब्दीमा चाइनामा उत्पत्ति भएको सिद्धान्त हो। जुन बान फङचियान भने हो त्यो वारलर्डको मातहतमा छ। वारलर्डले सीमित जमिन दिन्छ, उसैले मल दिन्छ, उसैले बिउ दिन्छ, अनि त्यो किसानले जम्मै कम्प्लिटली खेती गर्छ, तर उसले दिएको लोन तिर्न ठिक्क हुन्छ। उसले लगेर लोन बुझाउँछ, अघिल्लो सालको लोनबाट ऊ मुक्ति भयो। अब यसपालि फेरि के चाहियो? फेरि लोन ल्याउँछ। भनेपछि सधैँ निरन्तरताको चेन अफ डेटबाट राज्य त्यो धन सम्पत्तिलाई नियन्त्रणमा राख्ने प्रणालीलाई चाहिँ उनीहरूले बान फङचियान भनेको थियो। हाम्रोमा त्यो थियो र? हाम्रोमा त जमिनदारले 4 बिघा पनि दिएको थियो, तर ऊ लुट्थ्यो गर्थ्यो। भनेपछि हाम्रो वर्गीय थियो, नेपालमा पनि वर्ग थियो, तर हाम्रो वर्गको विशेषता के थियो भन्ने कुरा चाहिँ लेखिएन। अब युनिभर्सिटीका प्राध्यापकहरू पनि समाजशास्त्रबाट हेर्नुहुन्छ, कोही निष्कर्षमा पुग्नुहुन्छ मार्क्सवाद असफल भयो, विज्ञान कहिले पनि असफल हुँदैन, विज्ञानको प्रयोग मात्रै असफल हुन्छ। कोही भन्नुहुन्छ यो के भन्दाखेरि यो गलत हो, कोही भन्नुहुन्छ होइन। अब यो के भन्दाखेरि वामपन्थी आन्दोलन कहाँ मर्या हो र, यो त एक दुईजना नेताले गर्दा मात्रै त्यस्तो भएको हो, जस्ताको तस्तै छ नि। तर हामी मन्दिर नजाने कोही छौँ भने माफ पाउनु, माफ पाउँ, मन्दिर नजाने कोही छौँ, पुराण नलाउने कोही छौँ, अनि कहाँबाट छ त त्यसो भएदेखि वामपन्थी आन्दोलन मर्या त त्यहाँनिर छ नि त। हामीले हेर्ने यो नि, जनजातिहरू मुन्दुमवादी, बाहुन छेत्री वैदिक सनातन धर्मवादी, मुसलमानहरू कुरानवादी, ओके, अनि त्यहीँनिर महिलाहरू त झन् राधे राधेवादी, उहाँहरू बढ्ता पार्टिसिपेट गर्नुहुन्छ त्यसमा। कम्युनिस्ट पनि हुने, राधे राधेमा पनि जाने, प्रणामी पनि हुने, कम्युनिस्ट पनि हुने, यो डबल स्ट्यान्डर्ड हो, यसलाई डबल स्ट्यान्डर्ड फलेसी भनिन्छ। त्यो धर्मलाई, त्यो धर्म भनेको फेरि यो रिलिजन भन्ने अर्थमा, त्यो रिलिजनको अर्थमा संस्कृति भनिदिएको छ। पुराण सुन्न जाने त हाम्रो संस्कृति नै हो भनिदियो, मन्दिरमा गएर टिको लाउने संस्कृति होइन, त्यो आध्यात्म होइन। आध्यात्म भने विज्ञानमाथि जाने कुरा हो। यहाँ गर्दाखेरि हाम्रो टोटल यो सिस्टम चाहिँ अन्तर्विरोधको समाज यो गलत बुझाइले सिद्धियो, मेरो एउटा छ। त्यसकारण नयाँ विशेषताको समाजवादको बारेमा कुरा सुन्दा हामीले मौलिकतामा जानुपर्छ भन्दाखेरि मैले गरेको पछिल्लो अलिकति अनुसन्धानमा मैले जेएन कमरेडसँग एक दिन लामो बसेर कुरा गरेका थिएँ। पहिलो कुरा हेरौँ, राजा जनक के थिए? निर्वाचित थिए।
वैशालीमा लिच्छवी भन्ने शब्द जात थिएन। जसरी आर्य भनिन्छ त्यसै गरी त्यो सम्बोधन गर्ने शब्द लिच्छवी थियो। लिच्छवी राजा पनि लिच्छवी थियो, जनता पनि लिच्छवी थियो। यता वरतिर कपिलवस्तुमा आइसकेपछि त्यहाँ सबैलाई सम्बोधन गर्ने शब्द शाक्य थियो, राजा पनि शाक्य थियो। अनि अहिले यहाँ केही पटमूर्ख विद्वानहरू यी लिच्छवी भने चाहिँ को को हुन् भनेर खोज्छन्। त्यो शब्द आर्य को हो? त्यो आदि यो के भन्दाखेरि सनातन, वैदिक सनातनका मान्छेहरूले सम्बोधन गर्ने हो। यतापट्टि पश्चिमतिर मल्ल थियो, मल्ल भनेर सम्बोधन गरिन्थ्यो। यहाँ मल्ल खोजिन्छ, त्यसैले मल्लकै सुन्दर मल्ल, अरू चाहिँ खस। हेर्नुहोस्, इतिहासको डिस्टोर्सनबाट समाज अगाडि गयो भने कुनै विज्ञानले काम गर्दैन भन्ने कुरो मलाई यहाँ लाग्छ। तर शुद्धोधन पनि निर्वाचित थिए, त्यसपछि तपाईँको लिच्छवीहरू पनि निर्वाचित थिए र त्यहाँ प्रयोग भएको शब्द लोकतन्त्र थिएन। शाक्यहरूको लुम्बिनीमा र लिच्छवीहरूकोमा प्रयोग भएको शब्द थियो नागरिक तन्त्र। त्यहाँ लोक भन्ने बित्तिकै कहाँबाट आउँछ? केही शब्दहरू भाषामा, भाषाशास्त्रीहरू हुनुहोला, केही शब्द बोल्ने बित्तिकै त्यसले पृथकता जनाउँछ, केही शब्दहरूले चाहिँ एकता जनाउँछ। जस्तो लोक भन्ने बित्तिकै समथिङ is there, त्यहाँ केही छ, त्यो को? म लोक, अर्को को छ? कुलीन छ। ओके, अनि कुलीनहरूले उदारवादको निर्माण गर्दा तल लोकहरूलाई राजाको विरुद्धमा उठाउनु पर्ने भएको हुनाले त्यो व्यवस्थालाई लोकतन्त्र भनिदिए। त्यो जुन लोकलाई दिएको स्वतन्त्रता थियो, त्यो स्वतन्त्रता त लोकको स्वतन्त्रता थिएन। लोकलाई स्वतन्त्रता दिएको कारणले राजतन्त्रलाई कमजोर बनाउन सकिन्थ्यो र सीमित शासन जान सकिन्थ्यो भन्ने अर्थमा लोकतन्त्र बन्यो। त्यो चाहिँ त्यही कारण उनीहरूले हामी कुलीन हौँ भन्ने राखिरहे। अब यहाँ हामी समाजवादको कुरा गर्नेले त बुझ्नु पर्यो नि, हाउस अफ लर्ड कसरी बन्यो, हाउस अफ कमन्सले कसरी बन्यो। माथि हाउस अफ लर्ड, त्यसकारण माथिल्लो सदन, तल्लो सदन हाउस अफ कमन सर्वसाधारणको, त्यसकारण तल्लो सदन। अनि त्यो बेलायतले ल्याएको त्यो सीमित शासनको उदारवादी कुलीनतन्त्र र लोकतन्त्रको मेद यहाँ हामीले किन ल्याएको? किनभने भारतले जे गर्यो हामीले त्यही गर्नुपर्छ। अब त्यहाँभित्र संसदीय समाजवाद कसरी सफल हुन सक्छ जो कुलीनतन्त्रबाट आएको छ? हामीले कहिले विश्लेषण गऱ्यौँ?